शिक्षकहरू एक खालको विद्यालय शिक्षा ऐन चाहिन्छ हामीलाई, हाम्रा मागहरू सम्बोधन भएर ऐन आउनुपर्छ भनेर आन्दोलनमा हुनुहुन्छ यति बेला होइन। उहाँहरूको यो आफ्ना मागहरू सम्बोधन गर्ने बाटो अथवा विकल्प यति एउटा थियो अथवा अरू विकल्पबाट पनि उहाँहरूका मागहरू सम्बोधन गर्न सकिन्थ्यो अथवा अहिलेको अवस्थामा चाहिँ आन्दोलन ठिक हो अथवा बेठिक हो, यहाँले यसलाई कसरी विश्लेषण नजिकबाट शिक्षकहरूको माग मुद्दा र आन्दोलनलाई हेरिराख्नु भएको छ?
शिक्षकहरूले छानेको अवसर असाध्यै ठिक अवसर हो, किनभने पढाइसकिएको थियो, रिजल्ट गर्ने काम धन्दा हुँदै थियो, यो खाली अवसरमा एकदमै ठिक गरेका थिए। तर के भने लम्बियो, अब अप्ठ्यारोमा परे, एउटा मलाई लाग्छ त्यसरी हो। दोस्रो, सहमति गर्ने मान्छेले तिन तिन पटक सहमति गरिसक्यो, गिरिराजमणि पोखरेलको पालामा अथवा चाहिँ नि उसको पालामा, यो के भन्छ देवेन्द्र पौडेलको पालामा र अशोक राईको पालामा तिन तिन पटक सहमति गरिसकेपछि सहमति भएको कुरा उनीहरूले खोज्नु भनेको नाजायज कुराहरू भन्न मिल्दैन। अब कसरी गर्ने भन्ने किसिमको कुरामा चाहिँ दुईटै उदासीन देखियो। दुईटा भनेको एउटा चाहिँ नि सरकार जसले निरन्तरता दिनु पर्थ्यो, अब त्यो 75मा भएको ऐन अनुसार के अरे सहमति अनुसार 78मा भयो कि भएन भनेर त हेर्न सकिन्थ्यो नि त। 78मा भएको सहमति अनुसार 80मा भयो कि भएन हेर्न सकिन्थ्यो नि त। 80को सहमति अनुसार यो 82मा 81मा चाहिँ गरियो कि गरिएन भनेर हेर्न सकिन्थ्यो नि त। त्यो नहेरेको सरकारको समस्या हो। अर्को चाहिँ के भने दलको पनि समस्या हो, किनभने हाम्रा मान्छेहरू सरकारभन्दा पनि दल रहेछ भन्ने बुझ्छु मैले। दल कसरी हो भनेदेखि पहिलो सम्झौता गर्दाखेरि वाम साथीहरू नै हुनुहुन्थ्यो, प्रधानमन्त्री ओली, शिक्षा मन्त्री गिरिराजमणि पोखरेल। दोस्रो पटक काङ्ग्रेस हुनुहुन्थ्यो, प्रधानमन्त्री शेरबहादुर देउवा, के अरे शिक्षा मन्त्री देवेन्द्र पौडेल। तेस्रो पटक के अरे प्रचण्ड प्रधानमन्त्री, शिक्षा मन्त्री अशोक राई। अब यो अशोक राई पनि वाम पक्षबाटै आएको मान्छे हो। वामपन्थी साथीहरू जिम्मेवार भइदिए भए पनि हुन्थ्यो, न पार्टी जिम्मेवार भयो न चाहिँ सरकार जिम्मेवार भयो। त्यसले शिक्षकले आन्दोलन ठिक बेलामा उठाए, तर अब अप्ठ्यारोमा गएर कहाँ फस्यो भनेदेखि विद्यार्थी भर्ना यतिखेरै गर्नुपर्ने होइन, अभिभावकलाई चाहिँ नि अब समस्या भयो। त्यसपछि गएर अब सबै सरकारी स्कुलमा जालान भनेर भन्ने किसिमको आशा गरिरहेको झन् उल्टो पर्ने परिणाम देखिने भयो। त्यसले गर्दा गाँडो भएको छ, अप्ठ्यारो भएको छ।
जस्तै सरले एउटा समयको आधारमा शिक्षकहरूले सही समयमा आन्दोलन उठाउनु भएको छ भनिराख्नु भएको छ, एउटा समयको हिसाबले यहाँले भनिराख्नु भएको छ, तर शिक्षा ऐन ल्याउने सवालमा पनि उहाँहरूले उठाएको आन्दोलन चाहिँ सही समयमै थियो।
अब शिक्षा ऐन त सहीभन्दा पनि ढिलो भयो भन्नु छ, किनभने 72मा संविधान आएपछि 2075मा ऐन आउनु पर्थ्यो। त्यो ऐन नल्याएको त शिक्षकले होइन, त्यो भनेर सांसदहरूले हो। सांसदहरूले गरेको बदमासीको असर हो। अब त्यो शिक्षा मन्त्रीले पेस गरेनन् अथवा सांसदहरूले गरेनन्, त्यो उनीहरूको कुरा होला, तर त आउनुपर्ने त 75मै हो। 75बाट पनि अब यसो हेर्दाखेरि चाहिँ 82 भइसक्यो, भन्दा 5-7 वर्ष त ढिलै भयो नि। त्यसले ढिलो भएको कुरा पनि हो, उनले सजग बनाउन सक्थे। अब प्रश्न कहाँनिर आयो भने हाम्रो मान्छेले नगरेको, मैले त पहिले प्रत्येक शिक्षा मन्त्रीहरूलाई बारम्बार भन्ने गरेको थिएँ, शिक्षकको माग एकातिर राख, त्यो माग चाहिँ कुन माग ऐनमा राख्छु, कुन माग नियमावलीमा राख्छु, कुन माग कार्यविधिमा राख्छु, कुन माग सक्दिनँ भनेर भनिदेऊ न त। यति यो किसिमको कुराहरू गर भनेर मैले त शिक्षकहरू आउनुभन्दा अगाडि नै शिक्षा मन्त्रालयमा शिक्षकका महासङ्घका साथीहरूलाई, मूलत तिनवटा घटकलाई भन्नु, काङ्ग्रेस, एमाले र माओवादीका घटकलाई दिएकै हो, केही पत्रकार साथीहरूलाई पनि दिएँ, तर त्यसले खासै काम गरेन। किन गरेन भनेर भन्दाखेरि म को हो र, म सरकार पनि होइन, त्यो निर्णय गर्ने पनि होइन, सायद उनीहरूले त्यसरी बुझे। तर मैले चाहिँ बाटो सहज बनाउनको निम्ति बल गरेको थिएँ। त्यसो हुँदाखेरि शिक्षकहरूले अब दुईवटा कुराहरू गर्यो भने सम्भव छ। त्यो बाटोमा सरकार कतै कतै गएको पनि देख्छु म। जस्तो उदाहरणको लागि गैर विधेयक मागहरू के के हुन्, विधेयकयुक्त मागहरू के के हुन्। गैर विधेयक माग चाहिँ नि अर्थ मन्त्रालयले पुरा गरिदिनु पर्ने, त्यसलाई चाहिँ शिक्षा मन्त्रालयले लगिदिनु पर्ने, त्यसपछि प्रधानमन्त्रीले निर्णय गरिदिनु पर्ने। विधेयकका मागहरूमा चाहिँ नि सबै दलहरू मिलेर टुङ्गो गरिदिनु पर्ने, किनभने ती मागमा कस्ता माग पनि पऱ्यो भने पालिकामा बस्दैनौँ, के अरे शिक्षकहरूलाई चाहिँ यस्तो के भन्छ, प्रधानाध्यापकहरू जुन छ नि माध्यमिक तहका र आधार के अरे न्यून माध्यमिक तहका वा आधारभूत बेसिक आधारभूत तहका आधारभूतसम्म पालिकामा बस्छौँ, माध्यमिक त बस्दैनौँ भनेर भन्ने जुन भने त्यो त संविधान संशोधन नगरी हुँदैन थियो। त्यसो हुँदाखेरि चाहिँ नि गर्नुपर्ने कामधन्दा चाहिँ नि अर्कै थियो, तर आयो अर्को ठाउँमा। अब अहिले गएर अप्ठ्यारोमा गएर आन्दोलन फस्यो।
तर यो कुरा भनिराख्दाखेरि शिक्षकहरूले पनि हजुरले जे भन्नुभएको छ, मन्त्रालयले गर्ने अथवा मन्त्री परिषदले गर्ने निर्णय अहिले गरिदेऊ तत्काल, ऐन ल्याउने सवालमा चाहिँ हामीलाई एउटा प्रतिबद्धता देऊ न त, संविधान संशोधनको विषय चाहिँ त्यति बेलै संविधान संशोधन गर्ने बेलै उठाउँला, त्यसमा हामी अल्झेकै छैनौँ, तर यी माग चाहिँ हामीले विश्वस्त भएर फर्किने आधार देऊ न त शिक्षकहरूले पनि त भनिराख्नु भएको छ नि त।
त्यसको निम्ति मैले चाहिँ सुझाएको दुईवटा बाटो हो। एउटा बाटो के हो भने यी 7 जना, 4 जना शिक्षा मन्त्री र 3 जना प्रधानमन्त्री उहाँहरूले संयुक्त सही गरेर यसो गर्ने भनेर भनेर भन्यो भने एउटा सम्भावना हो। दोस्रो सम्भावना कहाँ हो भनेदेखि अहिले जुन उपसमितिले काम गरिरहेछ मान्य छविलाल विश्वकर्मा, उहाँको अध्यक्षतामा भएको समितिले जुन जुन बुँदाहरू टुङ्गो गर्यो, टुङ्गो भएको कुराकानी शिक्षकलाई देखाइदियो भने शिक्षकलाई आफ्ना केही समस्याहरू छन्, सोचहरू छन् भने उहाँहरूले चाहिँ नि मान्नुहुन्छ। त्यसो भयो भनेदेखि त्यो पनि बाटोमा जान्छ। गैर आर्थिक के अरे गैर ऊ चाहिँ नि विधेयकका जुन मागहरू हुन् अर्थमन्त्रीसँग बसेर संवाद गर्ने किसिमको कुराहरू पनि भयो। किनभने अर्थमन्त्रीसँग पनि भेट्नुभयो, सभामुखसँग पनि भेट्नुभयो, प्रधानमन्त्रीसँग पनि भेट्नुभयो, शिक्षा मन्त्रीसँग पनि भेट्नुभयो। भनेपछि सकारात्मक मोडमा गइरहेछ, तर निर्णयात्मक भएको छैन।
जस्तै सरले दलहरूले चाहिँ उहाँहरूसँग गरेका सम्झौताहरू कार्यान्वयन गर्नलाई चाहिँ आनाकानी गर्नुभयो भन्ने खालको जुन तरिकाबाट सरले अघि पनि भन्नुभयो, जस्तै आम शिक्षकहरूलाई त्यो यो विषय त थाहा हुँदैन, नेपाल शिक्षक महासङ्घमा उहाँहरूका नेताहरू हुनुहुन्छ, शिक्षक नेताहरू हुनुहुन्छ, होइन, राजनीतिक दलहरू पनि हुनुहुन्छ। त्यसो भए सम्झौता पटक पटक गर्दाखेरि पनि त महासङ्घले त राजनीतिक दललाई त घचघच्याएको रहेनछ भन्ने खालको अहिले देखिराखेको छ नि त। यसमा चाहिँ दोषी, मुख्य दोषी राजनीतिक दल अथवा शिक्षकहरूमाथि राजनीति गर्ने शिक्षक नेता अथवा राजनीतिक दल र महासङ्घ बिचको तारतम्य छ जस्तो लाग्छ लाग्दैन?
गजब ल्याउनु भयो। म चाहिँ कसरी हेर्छु भनेदेखि नि अहिले नेपालमा सबैभन्दा सफल भएको एउटै कुराकानी हो, त्यो भनेको सबैलाई दलमय बनाउने। त्यो मानेमा राजनीतिज्ञहरू सफल रहेछन्। त्यसले घरका मान्छेलाई दलमय बनाइदिए, शिक्षकलाई दलमय बनाइदिए, प्राध्यापकमा दलमय, त्यसपछि गएर वकिलमा दलमय, डाक्टरमा दलमय, इन्जिनियरमा दलमय, सब दलमय बनाइसकेपछि उहाँहरूले के बुझ्नुहुन्छ भने यी त मेरै दलका मान्छे हुन् है। जसरी व्हिप जारी गर्न सकिन्छ त्यसै गरी मेरा दलका मान्छेलाई मैले तलाउन सक्छु भन्ने मानसिकता उहाँहरूसँग बस्यो। शिक्षक महासङ्घका साथीहरूसँग पनि के बस्यो भने दलको होइन भनेर भनेर भन्नलाई सार्वजनिक रूपमा भन्ने, तर संस्थागत रूपमा चाहिँ दलसँगै आबद्ध हुने। किनभने उहाँहरूले त्यसलाई चाहिँ के भन्नुभयो, भातृ सङ्गठन भन्नुभयो हिजो, आज चाहिँ के भन्नुहुन्छ, शुभेच्छुक सङ्गठन भन्नुभयो। शब्द बदल्नुभयो, तर चाहिँ उहाँहरूले त त्यो बुझ्नुभयो। फाइदा कसलाई भइरह्यो भनेर भन्दाखेरि चाहिँ नि शिक्षकहरूलाई पनि के फाइदा भयो भनेर भन्दाखेरि यिनको पछि लाग्यो भने पदोन्नतिमा सम्भावना होला, अवसरमा सम्भावना होला, कतैतिर गडबड गुडबड गरियो भने पनि संरक्षणको किसिमको कुराकानी होला। यी सब आशा गर्ने किसिमको परिस्थितिमा गएर फस्यो। त्यसले गर्दाखेरि अब दुईटा बाटोहरू मैले बारम्बार भनिरहेको, त्यो मैले बनाएको दस्तावेजमा पनि उल्लेख गरेको छु। एउटा बाटो के हो भनेर भनेदेखि शिक्षक जुन दलको हुनुहुन्छ त्यो दलको शैक्षिक आदर्श अनुसार कार्यान्वयन गर्ने। दोस्रो बाटो अन्तर्दलीय सहमति बनाउने, जो सहमतिको निम्ति चाहिँ संविधानको धारा 51 को ज को क काफी छ। त्यसले भनेको शिक्षा व्यवहारिक हुनुपर्ने, वैज्ञानिक हुनुपर्ने, जनमुखी हुनुपर्ने, उत्पादनसँग जोड्नुपर्ने, नैतिकवान हुनुपर्ने, अनेक अनेक शब्दहरू छन्, राष्ट्रभक्त हुनुपर्ने, ती शब्दहरूलाई कार्यान्वयन गर्ने किसिमको अवसर छ। त्यो अवसरमा अब के गर्न सकिएन भन्दाखेरि शिक्षकलाई अब हजुरहरूको जिम्मा हो है यो धारा 51 को ज को क कार्यान्वयन गर्ने काम शिक्षकको हो, भनेपछि गुणस्तरको जिम्मा शिक्षकको हो। त्यसपछि गएर चाहिँ गुणस्तरको मानक बनाउने जिम्मा शिक्षा मन्त्रालयको हो। त्यसपछि यो पहुँचको सुनिश्चित गर्ने काम पालिकाको हो, अनिवार्य र निःशुल्क शिक्षा गर्ने काम पालिकाको हो। र यो व्यवस्थापन समिति भनेर भनेको लमी बन्ने हो। लमी भनेर भनेको शिक्षक र विद्यार्थी बिचमा लमी कसरी बन्ने होला, शिक्षक र अभिभावक बिचमा लमी कसरी बन्ने होला, शिक्षक र जनप्रतिनिधि बिच कसरी लमी बन्ने होला, त्यसपछि गएर चाहिँ त्यो शिक्षक र राजनीतिक दल बिचमा कसरी लमी बन्ने होला। यो तरिका गर्यो भने समाधानको बाटोमा हामी पुग्छौँ। अहिले हाम्रो नेतृत्वले त्यो चाहेको जस्तो मैले देख्दिनँ, किनभने काङ्ग्रेसले पनि चाहेको देख्दिनँ, एमाले पनि देख्दिनँ, माओवादी पनि देख्दिनँ। त्यो ढङ्गले गर्दाखेरि अब सबैजना फस्ने र फसाउने काम धन्दामा मात्रै बसेका छौँ।
जस्तै अहिले राजनीतिक दलहरूले पनि शिक्षकहरूसँग बारम्बार छलफल वार्ता गरेर तपाईँहरूको आन्दोलन अन्त्य गर्नुहोस् भन्दाखेरि पनि त शिक्षकहरूले त टेर्नु भएन भनौँ न एक हिसाबले। अब शिक्षकहरूले यहाँबाट एउटा खालको राजनीतिक दलको पछाडि लाग्दाखेरि हाम्रा माग मुद्दाहरू पनि पुरा नहुने अवस्था रहेछ भनेर उहाँहरूले योबाट केही पाठ सिकेर आगामी दिनमा नयाँ कोर्स निर्माण हुने सम्भावना छ अथवा राजनीतिक दलसँग उहाँहरूले बहिष्कार गर्न सक्ने सम्भावना अथवा यसले शिक्षा क्षेत्रमा अर्कै धार लिन सक्ने सम्भावना चाहिँ के देख्नुहुन्छ?
गजब सम्भावना छ। योभन्दा अघिल्लो आन्दोलनमा जो 80को भन्नुहोस् न, त्यो आन्दोलनमा शिक्षकहरूले केहीले के गर्यो भने हामी सदस्यता त्याग्यौँ, किनभने यो नेतृत्वले हामीलाई चाहिँ हाम्रा मागहरू पुरा गरिदिएन भनेर भनेर सदस्यता त्यागेकै उदाहरण छ। दैलेख के अरे यो के अरे उसको दोलखाको शिक्षकहरूले एकदम बकाइदासँग चाहिँ त्यो भनेरै गर्नुभएको छ। त्यसो भनेपछि एउटा सम्भावना कहाँनिर जन्मिएछ भनेदेखि अब शिक्षकले दलप्रतिको भक्तिभन्दा पनि विद्यार्थीप्रतिको भक्ति पो महत्त्वपूर्ण रहेछ कि त, समुदायलाई गाली गर्नुको साटो समुदायप्रति वा अभिभावकप्रतिको भक्ति पो महत्त्वपूर्ण रहेछ कि त। यो किसिमको हिसाबले शिक्षकले अब सोच्ने बेला मलाई लाग्छ एउटा बाटोमा हामी सकारात्मक मोडमा छौँ भनेर पनि देख्छु। अर्को बाटो के हो भनेदेखि राजनीतिक दलले मरे छोड्दैनन्, किनभने उनलाई थाहा छ शिक्षकले भनेको मिसन 84मा देखाउँछौँ भनेर भन्ने भाषा र राजनीतिक दलले चाहिँ मेरा पार्टीका हुन् भनेर भनेर चाहिँ जुन आफ्नो हातभित्रको माखा भन्छ नि झिङ्गा, त्यो झिङ्गा बनाउने किसिमको जुन मानसिकता हो त्यो मानसिकतामा बसेर त्यो स्थितिले गर्दाखेरि अलिकति अन्यमनस्क भयो हो। तर सम्भावना, अर्को सम्भावना के आछ भनेदेखि राजनीतिक दलहरूमा पनि त्यो चेत फिर्छ। राजनीतिक दलहरूले अन्तर्दलीय संवाद गरे भने 17वटा शिक्षकहरूका जुन सङ्घ सङ्गठनहरू छन् ती शिक्षक सङ्घ सङ्गठनहरू बिस्तारै एउटा सङ्गठनमा गएर बस्छन्। त्यो भनेको शिक्षक सदस्य हुन्छ। अहिले जस्तो राजनीतिक दलै पछिका घटकहरू सदस्य हुने किसिमको प्रक्रिया तोडिन्छ अनि एउटै ट्रेड युनियन बन्न सक्ने सम्भावना पनि अर्को बनिएको छ। अब त्यसो गर्दाखेरि अब शिक्षक चाहिँ सामान्य ट्रेड युनियन हो कि पेसागत ट्रेड युनियन हो, यो दुईटा मध्ये छुट्टिनुपर्ने अवस्था अब आएको छ। सामान्य ट्रेड युनियनले संवाद गर्ने, संवादहीनता वा चाहिँ जित्ने हार्नेमा भाषा बोल्छ, अनि पेसागत ट्रेड युनियनले के गर्छ भन्यो भने त्यसको चाहिँ नि न्यूनतम कुराकानी पुरा गर्नलाई बल गर्छ। जस्तो अहिलेको स्थितिमा भनौँ न, विद्यार्थी भर्ना कसरी गर्ने भनेर चाहिँ शिक्षक महासङ्घले भन्नुपर्ने चिज हो नि त अहिले। ल है विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरू, हजुरका छोराछोरीहरू हामी यसरी भर्ना गर्छौँ, हाम्रो तरिका यो हो भनेर भन्नुपर्ने बेला आयो, किनभने जिम्मेवारी हो नि त। 12को जाँच, अब यो जाँचलाई हामी यसरी गर्छौँ भनेर भन्नुपर्ने अवस्था हो। 10को कापी जाँच्ने, यसको निम्ति हामी चाहिँ यो तरिका गर्छौँ भन्नुपर्ने हो। अब 10को जाँचमा उहाँहरूले बोल्नु भएको छ, किनभने धेरै शिक्षक राख्छौँ, एकसाथ काम गर्छौँ, रिजल्ट चाहिँ हामी समयमा दिन्छौँ भनेर भन्नुभएको छ, तर 12को बारेमा बोल्नु भएको छैन। त्यस्तै गरेर अभिभावकहरूलाई आश्वस्त बनाउने किसिमको काम धन्दा उहाँहरूले गर्नुभएको छैन। त्यो गर्ने किसिमको सम्भावना पनि मलाई लाग्छ देखिया छ। सँगसँगै गएर अब शिक्षकले बिस्तारै आफ्नो जुन पेसा धर्मिता हो त्यो पेसाको धर्म पुरा गर्ने दिन पनि बिस्तारै जन्मिया छ। किनभने अभिभावकहरू पनि सचेत भए, विद्यार्थी पनि शिक्षकहरूभन्दा चलाख भए। अब शिक्षकको अनुभव, विद्यार्थीको प्रविधि वा विद्यार्थीको ज्ञान जोड्ने बेला पनि भयो र शिक्षकको भूमिका बदल्नुपर्ने अवस्था भयो। र भाष्य कहाँ बदल्नुपर्ने हो भने पाठ्यक्रम भएन, पाठ्यपुस्तक भएन, परीक्षा भएन, वा चाहिँ यो सरकारको पास गर्दै लाने जुन नीति भएन भन्ने भाष्यहरू शिक्षकले अब बन्दै गर्नुपर्ने अवस्था चाहिँ आएको छ। लाग्छ त्यो दिशामा लान सकियो भने जान सक्ने सम्भावना चाहिँ छ।
एकातिर शिक्षकहरूसँग राज्यले गरेको सम्झौता र सहमति छ, अर्कोतिर यति बेला विद्यालय शिक्षा ऐन विधेयक चाहिँ संसदीय समितिमा छलफल, दफावार छलफल पनि छ र एकातिर फेरि शिक्षकहरूको आन्दोलन पनि छ। यो आन्दोलन अघि सरले ट्रेड युनियनका सवालको विषय उठाउँदै गर्दाखेरि आन्दोलनको बाछिटाहरू शिक्षा ऐनमा झल्किने सम्भावना देख्नुहुन्छ यहाँले, अथवा शिक्षकहरूका यी माग पुरा गरिदिन्छौँ तर तिमी चाहिँ यो ठाउँमा यसरी बस्नुपर्छ भनेर राजनीतिक दलले चाहिँ त्यस्तो खालको निर्णय गर्न सक्ला?
सक्दैन।
मैले सक्दैनन् किनभने आवश्यकता हो, तर राजनीतिक दलसँग त्यो दम छ भनेर भने मलाई पत्यार छैन। दम नभएको ठाउँमा कहाँनिर देख्छु भनेर भनेदेखि अहिले राजनीतिक दलका मान्छेहरू चाहिँ गएर ऐक्यबद्धता, आन्दोलनसँग ऐक्यबद्धता जनाए। ऐक्यबद्धता उनीहरूले आन्दोलनसँग जनाउने हो कि सरकारसँग बसेर सबै राजनीतिक दलहरू बसेर हामीले जे कुकर्म गऱ्यौँ, दलमय नेपाल बनायौँ, त्यो कुकर्म अब चल्नेवाला रहेनछ। किनभने केटाकेटीहरूले दलमय शिक्षक खोजेन कि चाहिँ दलमय भएको भए मेरो दलको आदर्श अनुसार चाहिँ काम गर्नुपर्छ भन्ने किसिमको हिम्मत उहाँसँग हुनुपर्छ। त्यो हिम्मत पनि मैले देखिनँ। अर्को दलमय नबनाउने हो भने अब हामी चाहिँ हामीले दलै पछिका सङ्घ सङ्गठनहरू बनाउँदैनौँ, यो चाहिँ गर्छौँ, बन्द गर्छौँ भन्नुपर्छ। पोलिट ब्युरोमा म चाहिँ मेरा पार्टीका शिक्षकहरूबाट लान्न, महासमितिमा मेरा शिक्षकहरूबाट म लान्न भन्ने किसिमको हिसाबले विधान संशोधन गर्नुपर्छ। त्यो बारेमा त प्रयासै भएको छैन, अनि कसरी होला?
अब त्यसो भए सरले अहिले भनिराखेकै विषयसँग जोडेर हेर्दाखेरि उहाँहरूले ऐनमा पनि त्यस्तो खालको व्यवस्था नगर्ने र शिक्षकहरूसँग सम्झौता र सहकार्य अथवा उहाँहरूका बुँदाहरूमा सहमति गर्दाखेरि पनि आँखा चिम्लेर गर्ने र अन्तिममा आएर फेरि ती आफैले गरेका हस्ताक्षर गरेका विषयवस्तु र बुँदाहरू पनि कार्यान्वयन किन नगरेको होला?
ठिक हो, त्यहीँनेरि हो राजनीतिक दलको बेइमानी, गैर जिम्मेवारीपना, सरकार पनि नभएको, राजनीतिक दल पनि नभएको अवस्थाको नियति चाहिँ हामीले भोग्नु पर्यो। त्यो सरकार नभएको किन भन्यो भने सरकार भएको भए सहमतिका कुराकानी निरन्तरता दिन्थ्यो। राजनीतिक दल जिम्मेवार भएको भएदेखि के भन्थ्यो भने 75मा त मैले सम्झौता, मेरै राजनीतिक दलले सम्झौता गरे हो भनेर चाहिँ प्रधानमन्त्री जिम्मेवार हुनुहुन्थ्यो। मैले सही गरेँ भनेर माओवादीका मान्छे 78को र 75को दुइटैमा त माओवादीको शिक्षा मन्त्री हो, उहाँहरू जिम्मेवार हुनुहुन्थ्यो। अनि त्यसपछि गएर होइन मैले चाहिँ मेरो पालामा चाहिँ भएको भनेर नेपाली काङ्ग्रेस जिम्मेवार हुन्थ्यो, किनभने शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यस्तै गरेर चाहिँ प्रचण्डको पालामा एकचोटि विचार गर्नु हो भने उहाँको पालामा चाहिँ अशोक राई शिक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँ पनि कम्युनिस्ट ब्याकग्राउन्डकै हो पहिले। अब त्यसो भनेपछि त्यो जिम्मेवारी त उहाँहरूले लिँदै लिनु भएन, किनभने उहाँहरू गैर जिम्मेवार हो। बोलीले हुने ठाउँमा उहाँहरू चुक्नु हुँदो रहेनछ, तर गर्ने काममा उहाँहरू भिड्नु हुँदो रहेछ भनेर भन्ने देखियो। केही समस्या छन्, आर्थिक हिसाबबाट के गर्ने त्यो समस्या हो, त्यो समस्यालाई कसरी सल्टाउने भन्ने विकल्पहरू पनि छन्। त्यो विकल्प म जस्ता मान्छेले त भनिरहेको छु, त्यो शिक्षकहरूलाई सुविधा चाहियो, त्यसो भएदेखि शिक्षकलाई सुविधा उनका छोराछोरी बिएएमएस निःशुल्क पढ्न पाउने भनेर भनिदिनु त एउटा सुविधा त भयो, होइन र? अब उनले चाहिँ नि ब्याङ्कमा स्वतः सेयर होल्डर हुने, उद्योगमा सेयर होल्डर हुने, व्यापारमा सेयर होल्डर हुने, सेयर बजारमा सेयर उनीहरूको पाउने, यस्तो किसिमको गरिदिए त गाह्रो भएन। शिक्षकले चाहेको अरू सुविधाहरू जुन छन् सरकारी कर्मचारीको जस्तो सुविधा, त्यसो भए तिम्रै तलबबाट कट्टी हुने गरी तिमीले मोटर पनि लैजाऊ, घर पनि लैजाऊ, जे जे चाहिन्छ लैजाऊ भन्न सक्नलाई केले रोक्थ्यो? त्यो बारेमा राजनीतिक वृत्तमा छलफल हुँदो रहेछ। मैले काङ्ग्रेसको अर्थमन्त्रीसँग पनि कुराकानी गरेँ डाक्टर प्रकाश शरण महत हुँदाखेरि, त्यसपछि गएर माओवादीको हुँदाखेरि वर्षमान पुनसँग कुराकानी गरेँ, अहिले भर्खरै मात्रै पनि एमालेको हुँदाखेरि पनि कुराकानी गरेँ। अनि उहाँहरूले सुन्नु हुँदो रहेछ, बुझ्नु हुँदो रहेछ अथवा गर्नु हुँदो रहेछ। त्यो स्थितिमा गर्दाखेरि शिक्षक गएर केमा भयो भने सम्झौता गरेर न्यु खोज्न पाए, समाधान भएन फेरि पनि न्यु खोज्न पाए। अब यसले गर्दा हाम्रो केटाकेटीको पढाइ चाहिँ बर्बाद हुने भयो, किनभने सरकारी स्कुल कमजोर हुनु भन्नुको माने निजी फस्टाउने हो। पहाडी घरमा यदि चाहिँ नि हेर्नुभयो भने पहाडतिर हिमालतिर विद्यार्थीको सङ्ख्या घटेर गयो। अब विद्यार्थीको सङ्ख्या हेर्नु हो भने 22-23वटा जिल्लामा त 23 कि अझ 30-32वटा जिल्लामा होला जनसङ्ख्या माइनसको रूपमा गएको छ। ऋणात्मक जनसङ्ख्या हुने, शिक्षक दरबन्दी चाहिन्छ भन्ने हाम्रो भाषा हुने, यस्ता किसिमका कुराहरूलाई चिर्नलाई राजनीतिक चिन्तन नगर्दाखेरि यो परिणति हामीले भोगिरहनु परेको हो। मलाई समग्रमा सोच्ने हो भने समाधानको बाटोमा कसरी पनि छ भने शिक्षकहरूले त्यो तिनवटा बेलामा गरेको सहमति 24 बुँदामा सीमित गरे, 24 बुँदालाई 7 बुँदामा संवाद गरे। अब त्यो 7 बुँदालाई पनि कसरी कार्यान्वयन गर्ने भन्ने किसिमको चिन्तन बनाइदिने हो भने फेरि पनि समाधानको नजिक जान सक्ने सम्भावना देख्छु।
जस्तै सरले अहिले जुन समाधानका विषयवस्तुहरूमा भनिराख्नु भएको छ, यसलाई एउटा छलफल र प्रक्रियामा लिएर जान केही समय लाग्ला, एउटा पाटो भयो। तर आज त शिक्षक सडकमा हुनुहुन्छ, विद्यार्थीको भर्ना रोकिएको छ, उत्तर पुस्तिका परीक्षण रोकिएको छ, कक्षा 12 को परीक्षा आउँदैछ होइन। तत्कालका लागि शिक्षक महासङ्घले उठान गरेको आन्दोलनलाई कसरी बैठान गर्न सक्छ र राज्यले तत्काल यो आन्दोलनबाट शिक्षकहरू विद्यालय फर्काउनको लागि के गर्नुपर्छ, एउटा छोटोमा सरले तत्कालको लागि।
मैले देखेको के हो भनेदेखि शिक्षक महासङ्घका साथीहरूले अब तत्कालै अभिभावकसँग एउटा अपिल जारी गर्नुपर्छ, कसरी भर्ना गर्ने जस्तो। त्यसको निम्ति मैले चाहिँ के बल गरेँ भने व्यवस्थापन समिति महासङ्घका साथीहरू र पालिका महासङ्घका साथीहरूसँग बसेँ। उहाँहरूलाई के भन्यो भने अब भर्ना, विद्यार्थी भर्नालाई शिक्षकको विरुद्धमा नबोल, बरु के गर भनेर भन्दाखेरि विद्यार्थी भर्ना चाहिँ हामीले जिम्मा लिन्छौँ साथीहरू, त्यो भनेर चाहिँ भन्यो भने एउटा सम्भावना त्यहाँबाट देखिन्छ। त्यो 10 गतेसम्मको लागि सम्भावना हो। 10 गते पछाडि भइसकेपछि क्लास सुरु हुनुपर्छ, फेरि क्लासको अर्को समस्या छ, किनभने 10 गतेसम्म भर्ना होला। अब 11 गतेदेखि चाहिँ के गर्ने भन्दाखेरि ती भर्ना भएका विद्यार्थीलाई विकल्पमा कसरी पढाउने भन्ने किसिमको कुरामा चेत भगवान ल्याउनुपर्छ। आन्दोलनमा पनि के सन्देश दिनुपर्छ भने नाच्ने गाउने एउटा ठाउँमा होला, विरोध गर्ने अर्को ठाउँमा होला। अब हामी पेसाकर्मी हौँ, पेसाको बारेमा चिन्तन गर्छौँ है, हाम्रा केटाकेटीलाई गरी खाने यसरी बनाउँछौँ, सिद्धान्त र व्यवहार यसरी जोड्छौँ, पढाइ हर पढाइ परिवार के अरे पढाइलाई चाहिँ म व्यवहारिक बनाउँछौँ, यो किसिमको हिसाब यसरी गर्छौँ भन्ने चिन्तन गरिदिनु भयो भने एउटा सम्भावना सहयोग पाउन सक्ने सम्भावना भयो। दोस्रो सम्भावना चाहिँ नि मैले देखेको 7वटा शिक्षा मन्त्री र प्रधानमन्त्रीले सही गरेर पठाए भने दोस्रो सम्भावना भयो। अहिले जुन उपसमितिमा संवाद भइरहेको दस्तावेज छ त्यो दस्तावेज शिक्षक साथीहरूलाई भनेर यो चाहिँ ठिक भयो, यो चाहिँ बेठिक भयो भनेर चाहिँ भनेर टुङ्गो गरेर चाहिँ शिक्षकको भनाइ यो रहेछ भनेर भनेर चाहिँ लग्यो भने तेस्रो सम्भावना भयो। चौथो सम्भावना के हो भने यो चाहिँ नि आर्थिक हिसाबको बाटो भयो, गैर विधेयक के अरे गैर विधेयक संवाद भनौँ न सहमति, त्यसमा चाहिँ आर्थिक हिसाबमा यो काम गर्न सक्छौँ, अनि विधेयकको निम्ति चाहिँ यति गर्छौँ भनेर भनेर चाहिँ टुङ्गो गरिदिनु भयो भने अर्को समाधानको बाटो हो। मलाई चाहिँ 4-5वटा समाधानका बाटाहरू छन्, नत्र भए त फाइट टु फिनिसको हिसाबमा जानुपर्ने परिस्थिति हुन्छ, अर्थात् उपाय छैन।